हामीलाई यो 33 पदले भन्छ, पर्खनको लागि एक दुसराको लागि। र वास्तवमा सबै कुराको सङ्कटको नजिक समयहरू आएको छ। यसकारण हामीले सबै कुशमा सोचिकन जाँचिकन हामीले जस्तै अहिले बहिनीले प्रस्ताव गरे, सो अनुसार हाम्रो यो प्रस्तावित जीवन टुटीफुटी गरिआएका पापहरू मानिलिने समय छ भने हामीले तत्कालीन त्यसलाई हामीले मानिलिकन पश्चाताप गर्नुपर्दछ। यहाँ 32 पदले बताउनुहुन्छ, पढिदिनुहोस् त।
तर संसारसँगै हामी पनि दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ।
तर संसारसँग हामी दोषी ठहरिन नपरोस् भनिकन परमेश्वरले हाम्रो लागि न्याय गरिदिँदाखेरि प्रभुबाट हामीलाई एउटा ताडना, चेतावनी, सुझावहरू, सल्लाहहरू दिन चाहनुहुन्छ। ताडना भनेको के हो भन्दाखेरि हामीले देख्दछौँ, परमेश्वर यो वचन जो छ हामीलाई सिकाउनु, सुधार्नु र कुनै यस्तो प्रकारका घटना आउँदाखेरि हामीले आफूलाई यो कुराहरू एहसास दिलाउनु कि मेरो छोरा मेरो छोरी कतै गइरहेको छ कि, जस्तै प्रकारको हामीले बिहान सुतिरहेको हुन्छ, बिहान उठ्दाखेरि एकदम हतार हुन्छ या गएर ढोकामा ठोकिन सक्छौँ या बाथरुममा गएर चाहिँ त्यहाँ के भन्छ भने स्लिप त्यहाँ चिप्लिएर चाहिँ पल्टन पनि सक्छौँ। अनि त्यहाँ पल्टे नपल्टे पनि फेरि पनि हामीले कपडा लगाएर नुहाइ धुवाइ गरेर पनि सेवामा आउने बेलामा कसैले आएर गाली पनि गर्न सक्छ, वा तयारी भएर कहीँ जान लागेको बेलामा कसैले कोही आएर पनि हामीले ठोक्न पनि सक्छ। यो सवाल कतिहरू आउँछ। अनि यस प्रकारका सवालहरू उठ्दा जाँदा कुनै पनि कुराहरू परमेश्वरको बिना त हुँदैन। हामीले बिहान प्रार्थना उठ्छौँ, गर्छौँ या हिँड्छौँ, तर पनि हामीले कति प्रकारका यस्तो ठोक्करहरू आइपुग्छ, चोटहरू लागिहाल्छ र केही गल्ती नगरिकन अर्काले ठोकिदिन्छ भने पनि यो हाम्रो एउटा ताडना हो। प्रभुलाई धन्यवाद छ। यस प्रकारको जीवन हुनुपर्छ अनि परमेश्वरको बिचबाट हामीले लिन सक्नेछौँ। यो ताडना विषयले हामीलाई निखुर सुन, ओपेर सुन र धेरै प्रकारका यस प्रकार सुनको के भन्छ भने दर्जामा ल्याउँछ, जो सुनले पवित्रतालाई देखाउँदछ। यसै प्रकारले परमेश्वरको यो ताडनालाई हामीले के गर्नुपर्छ, अवहेलना गर्नु हुँदैन। यो हामीले पढ्नेछौँ हितोपदेशको पुस्तक, हितोपदेश 3 अध्याय 11 पद 12 पदलाई पढ्नेछौँ।
हे मेरा छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान,
हे मेरो छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान,
न त उहाँको हप्की पाउन हताश हौ, किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ
जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ
उसलाई ताडना पनि दिनुहुन्छ।
उसलाई ताडना पनि दिनुहुन्छ।
जस्तै माया बाबुले आफ्नी माया गरेको छोरासित गर्दछन्।
माया गरेको छोरासित यो काम गर्नुहुन्छ ताडनाको। हामीले कति प्रकारको सेवा गइरहेको छ, सङ्गति गइरहेको जाँदा हुँदा यस प्रकारका हुन्छ हैन। हामीले सोच्छौँ किन प्रभुको सेवा गर्दा गर्दै यस्तो भयो हैन, प्रभुको सङ्गतिमा जाँदा हुँदा किन यस्तो प्रकार भयो हैन। कति हामीले एक्सिडेन्ट भइरहेको, कति प्रकारका चाहिँ घटनाहरू भइरहेको देख्दछौँ हैन। यो हामीले शैतानले हामीलाई घालिदियो, शैतानले उ गरिदियो भन्ने छैन। आयुबमा हामीले देख्दछौँ, आयुब पनि लाई जब त्यो शैतानले सँग सोद्धा हुँदा उनले भनेका थिए हैन, तपाईँले उसलाई हेरचाह रेखदेख गर्नुभएको छ, यसै कारणले त त्यो आयुब यति हैन धार्मिक र धनवान भइरहेको छ। सो ठिक छ, उसलाई जज गर्नको लागि छोडिदिनु भएको थियो, तर उसलाई मार्नु नमार्नु भनिकन छोडिदिनु भएको थियो।
आयुबको माथि थुप्रै विपदहरू आए, तर पनि उसले के गरिरहेको छ, हैन? परमेश्वरलाई श्राप्ने काम गरेको छ। उसको पत्नीले श्राप्ने काम गर्यो, उसको सबैले छोडेर गए, तर उसले कहिले छोडेन। सो प्रकारले यहाँ देख्दछौँ परमेश्वर आफ्नो लोकहरूको लागि उसलाई चेकअप गर्नको लागि, उसलाई थाहा गर्नको लागि, उसलाई एहसास गर्नको लागि यसको जीवनमा कुन प्रकारका अवस्थाएँ छ। हिब्रू 12 अध्यायका यहाँ देख्दछौँ। हिब्रू 12 अध्याय 5 पद, 6 पद, 7 पद।
अनि तिमीहरूले तीस अर्थीलाई बिर्सेका छौ,
अर्तीहरूले बिर्सेका छौ अनि
जसले तिमीहरूसँग छोराहरूसँग झैँ
छोराहरूसँग झैँ बात गर्दछ रे।
बात गर्दछ। हे मेरो छोरा, प्रभुको ताडनालाई तुच्छ नठान,
हे मेरो छोरा, परमेश्वर प्रभु येशू मसीहको जो ताडना छ त्यसलाई तुच्छ नठान।
जता उहाँद्वारा तिमीले भक्तिबाट हताश छौ। किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ
जसलाई प्रभुले प्रेम गर्नुहुन्छ
उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई
उसलाई ताडना पनि दिनुहुन्छ। आफूले अपनाएको हरेक छोरालाई
कोर्रा पनि लाउनुहुन्छ।
कोरा पनि लाउनुहुन्छ। यस प्रकार ताडना दिने, कोराहरू लगाइदिने आफ्नो छोरालाई नै। यो लगाइन भने त्यो झन् कुन अवस्थामा जान्छ त्यो। यसकारण त्यो त्यस्तो के भन्छ भने घिनलाग्दो अवस्थामा नजाओस् भनेर उसलाई सुधार्नको लागि उसलाई ताडना दिइराख्नुहुन्छ। र कतिले यो ताडनालाई गलत सोचिरहेको हुन्छ, हैन? फेरि 7 पद पढ्नुहोस् त।
यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झैँ व्यवहार गर्नुहुन्छ।
ताडनाहरू सह्यो भने त तिमीहरूसित व्यवहार गर्नुहुन्छ।
किनकि जुन छोरा होला जसलाई बाबुले ताडना दिँदैन,
कुन छोरा होला? ताडना दिँदैन। बाउले आफ्नो छोरालाई त ताडना दिन्छ, नानी त्यस्तो नगर, त्यस्तो नगर, त्यस्तो पिट्छ कुट्छ, उसलाई पढ कि पढ लगाउँछ, धेरै ज्ञानको विषयमा उसलाई शिक्षाहरू दिन्छ, उसलाई मेरो छोरा राम्रो होस् भनिकन उसलाई ताडना दिइरहेको हुन्छ। एउटा हाम्रो लौसको त्यो नानीले ताडनाको विषयहरू भनिरहेको छ, मैले यो ताडना 3 ठाउँमा भेटेँ भने म विश्वास गर्छु कि प्रभु मलाई साँच्चै नै तपाईँले ताडना दिनुभएको। उसले गवाई दिइरहेको थियो, धेरै अस्वस्थ अवस्थामा पुगेको, रोएको ढलेको स्थितिमा जाँदा हुँदा पनि यो त ताडना परमेश्वरको यो उसले 3 ठाउँमा पाएको। फेरि 8 पद पढ्नुहोस् त।
तर तिमीहरूले ताडना पाएनौ भने जुन ताडनाका भागी सबै हुन्छन्, तब तिमीहरू व्यभिचारद्वारा जन्मेका सन्तान हौ, छोराहरू होइनौ।
सबै हुन्छ। छोराहरू होइन। 9 पद।
फेरि हाम्रा शारीरिक बाबुहरू थिए, जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गर्यौँ।
बाबुहरू थिए, ताडनाहरू दिन्थे, आदर गर्यौँ,
त के आत्माहरूका पिताको अधीनतामा हामी झन् बढी नबसौँ र नबाँचौँ?
नबाँचौँ,
किनकि साँच्चै उनीहरूले त जुन कुरा उनीहरूलाई असल लाग्दथ्यो त्यही अनुसार थोरै दिनका निम्ति हामीलाई ताडना दिए, तर उहाँले त हामी उहाँका पवित्रताका भागी हौँ भनेर हाम्रा फाइदाको निम्ति ताडना दिनुहुन्छ।
असल लाग्दथ्यो, थोरै दिनका निम्ति ताडना दिए, भाग्य हुँ भनिकन हाम्रो फाइदाको निम्ति परमेश्वरले ताडना दिनुहुन्छ।
अनि कुनै पनि ताडना अहिलेलाई आनन्दमय होइन, तर दुःखमय नै देखा पर्छ।
अहिलेको लागि आनन्दमय होइन, दुःखमय देखा पर्छ।
तरै पनि तालिमद्वारा अभ्यस्त भइसकेकाहरूका निम्ति यसले पछिबाट धार्मिकताको शान्तिमय फल दिनेछ।
शान्तिमय फल दिन्छ। यसकारण यो ताडनालाई अवहेलना नगरिकन, संसारसँग हामी दोषी नठहरुनु भनिकन परमेश्वरले यो विभिन्न कुराहरू जीवनमा रोगहरू, बिमारहरू, समस्याहरू हैन, हामी उठ्दा बस्दाखेरि है पल्टेको हुन्छ, गुल्टेको हुन्छौँ है, त हामीले के गर्नुपर्छ? यो परमेश्वरले मलाई ताडना दिनुभएको, मैले सुधार्नुपर्छ, मैले के बिराएको छु, अब प्रभुको बेस खान गइरहेको छु हैन, अब मलाई यो ताडनादेखि पनि निखुल सुन जस्तै ओपेर सुन हाम्रोमा यस्तो अवस्थामा परमेश्वरले चाहनु भएको छ। यसैले प्रकाशको 3:19 पदमा उहाँले भन्नुभयो कि उसलाई के गरेको छु? प्रेम गरेको छु।
जतिलाई म प्रेम गर्छु तिनीहरूलाई म हप्काउँछु
जतिलाई म प्रेम गर्छु हप्काउँछु, ताड्न दिन्छु रे, जोसिला हो, पश्चाताप गर।
र ताडना दिन्छु। यसकारण जोसिला होऊ र पश्चाताप गर।
सो बहिनीले पश्चाताप गरे, जोसिला हुनुपर्छ, पश्चातापी हुनुपर्छ, हैन? कति मैले के बिराइ गएँ, हैन? मैले आफ्नो छोरालाई केही कुराहरू सिकाउन सकेन, आफ्नो छोरीलाई केही कुराहरू सिकाउन सकेन, मैले यो गर्न सकेन, यो मण्डलीको लागि मैले यो कुराहरू गर्नुपर्ने गर्न सकेन। यस प्रकारका तिनले पश्चाताप गरे। सो प्रकारले यो होशेको 10 अध्यायको 10 पदमा, दानियलको अगाडि होशे 10:10 भन्छ कि त्यो ताडनाले के
म तिनीहरूलाई ताडना दिउँ,
म तिनीहरूलाई ताडना दिउँ, यो मेरो के इच्छा हो,
यो मेरो इच्छा हो। जब तिनीहरूले आफूलाई आफ्ना दुई अधर्महरूमा बाँड्नेछन्, तब जाति जातिका मानिसहरू तिनीहरूको विरोधमा भेला हुनेछन्।
बाँड्नेछन्, भेला हुनेछन्। के तिमीहरूले ताडना दिउँ भनिकन यहाँ भन्नुहुन्छ। सो प्रकारले परमेश्वरले मेषमा जान अगाडि हामीलाई भन्नुभएको छ, त्यसै कारण तिमीहरूमा यो ताडना छ, चेतावनी छ। कतिपय हप्तै पछि के मेष खानुपर्छ, जानुपर्छ, सेवामा, सङ्गतिमा आउनुपर्छ। आए पनि कति कुराहरू हाम्रो मनमा आउँछ। यस प्रकार यो परमेश्वरको ताडना हो, परमेश्वरको विचार हो, मनसा हो, इच्छा हो, जोद्वारा हामीले आफ्नो जीवनलाई सठिकता, विश्वासता, नम्रता, दीनतामा हामीले प्रमाणित गर्न सक्छौँ। यसकारण आयुबको पुस्तकले भन्छ, धन्य ती व्यक्ति जसलाई परमेश्वरले के गर्छ? ताडना दिनुहुन्छ, हैन? यहाँ पढ्नेछौँ आयुब 5 अध्याय